ल साथी, आज चाहिँ म यता माछा लिनको लागि भु.पु.सैनिक माछा फार्ममा प्रवेश गरेको छु है। हल्का माछा खान मन लाग्यो। उहाँ चाहिँ साहुजी हुनुहुन्छ। माछालाई चाहिँ आज हल्का पकाएर खानुपर्ने अवस्था, त्यही भएर माछा लिनको लागि सल्लीबजार थोरै तल गैली बजारमा रहेको। यहाँ चाहिँ अब यो माछा फार्ममा हामी भित्र प्रवेश गर्दैछौँ। आज एउटा माछो लगेर खानुपर्ने अवस्था यो चिसो चिसो मौसममा चाहिँ, त्यही भएर यहाँ चाहिँ आज माछा लिनको लागि। ल हेर्नुहोस् न माछा कस्तो छ है। ओहो, गैली बजारमा अवस्थित छ यो माछा फार्म। हेर्नुहोस्, यो विभिन्न किसिमका माछाहरू यहाँ पाइन्छ। तपाईँहरूलाई पनि खान मन लाग्यो भने सम्पर्क गर्नुहोला। गैली बजारमा अवस्थित छ यो जुन माछा फार्म। माछा फार्ममा चाहिँ आजभोलि अलिक चिसो चिसो छ मौसम पनि, जाडोको समय हो। जाडोको बेला यसो माछाको झोलहरू खाएर, यो हेर्नुहोस् त माछा, विभिन्न किसिमका माछाहरू यहाँ तैरिरहेका छन्, खेलिरहेका छन्। तर माछा चाहिँ अलि त मान्छेहरू देख्यो भनेपछि चाहिँ भाग्दो रहेछ है। जुन माछालाई अक्सिजनको लागि पनि यहाँ व्यवस्था गर्नुभएको रहेछ। माछाहरू पनि अक्सिजन बिना चाहिँ नबाँच्दो रहेछ। माछालाई चाहिँ विभिन्न किसिमका रोगहरूबाट बचाउनका लागि अक्सिजनहरू प्राप्त गर्नुपर्ने रहेछ। हेर्नु माछाहरू, विभिन्न किसिमका माछाहरू छन् यहाँ। जुन तपाईँहरूलाई पनि चाहियो भने गैली बजारमा छ भुपु माछा फार्म। यहाँ आएर तपाईँहरूले पनि माछाहरू लिन सक्नुहुन्छ, अर्थात् होम डेलिभरी पनि गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर उहाँको जुन माछा फार्म मालिकसँग तपाईँहरूले, मैले तपाईँहरूलाई नम्बर पनि छोडिदिनेछु। नम्बरमा फोन गरेर केही धेरै माछा भन्नुको मतलब 8-10 किलो तपाईँहरूले मगाउनु भयो भने चाहिँ घरमै पनि ल्याइदिने व्यवस्था उहाँले गर्नुभएको छ भन्ने मैले अलिक कुरा सुनेको छु। अक्सिजन लाएर माछाहरूलाई चाहिँ यसरी उहाँले फार्म गर्नुभएको रहेछ। जुन माछा फार्म यो लाउरे जुन भुपु आर्मी, जुन आर्मी रिटायर भएर उहाँले चाहिँ यहाँ माछा फार्म खोल्नु भएको रहेछ। हेर्नुहोस्, विभिन्न किसिमकाहरू माछाहरूका प्रकारहरू पाइन्छन् यहाँ। उहाँ चाहिँ अलि त उता जानुभएको छ। पहेँलो पहेँलो खालको पनि माछा हेर्नु त, पहेँलो पहेँलो माछा, अनि मान्छेहरूलाई देखेपछि चाहिँ भाग्दो रहेछ। जुन अक्सिजनको जोहार चाहिँ यता गर्नुभएको रहेछ। माछालाई अक्सिजन दिनको लागि यता जोडेर चाहिँ यता पाइपबाट यता दिनुभएको रहेछ। हेर्नुहोस् है, तपाईँहरूलाई पनि चाहियो भने म तपाईँहरूलाई नम्बर छोडिदिन्छु यहाँ। नम्बरमा फोन गरेर माछा घरमै अर्डर पनि गर्न सक्नुहुन्छ। 8-10 किलो तपाईँहरूले मगाउनु भयो भने घरमै पनि लगिदिनुहुन्छ। किनकि यो माछा मैले पनि यहाँबाट लग्ने हो। लगिसकेपछि लगभग लगभग पानीमा राख्यो भने साँझसम्म बाँच्छ। जुन गाउँघरमा डुलाउन ल्याएका हुन्छन् मरेको माछा, फ्रिजमा एसीमा राखेको माछा हुन्छ, त्यो माछाभन्दा यो माछा धेरै राम्रो हो। किनकि यसलाई यहाँबाट लगेर पनि हामीले साँझ पकाउनुभन्दा अगाडि जिउँदै हामीले घरमा लगेर पनि काटेर पकाउन सक्छौँ। यो माछा फार्म चाहिँ बनगार कुपिण्डा नगरपालिका वडा नम्बर 1 सल्ली बजारदेखि हल्का तल पर्छ, देवस्थलतिर जाने रोडतिर पर्छ। गैली बजारमा साइन बोर्डमा टाँस्नु भएको छ। साइन बोर्डमा यसो तपाईँहरूलाई पनि माछा खान मन लाग्यो भने कन्ट्याक्ट गर्नुहोला। यो माछा फार्म हो। हाम्रो मालिक साहब चाहिँ उता जानुभएको छ। तपाईँहरूलाई म यो नम्बर उपलब्ध बनाइदिन्छु। अनि फोन गरेर चाहिँ तपाईँहरूले 8-10 किलो छ भनेपछि तपाईँहरूलाई गाउँमा पनि तपाईँको घरमा पनि लगिदिनुहुन्छ उहाँले। र सल्ली बजारमा आइसकेपछि माछा खान मन लाग्यो भने यहाँबाट आएर लगेर पनि खान सकिन्छ है त। यो माछा चाहिँ किन मऱ्यो रहेछ है, यसलाई अलिक अक्सिजन कम भयो कि या त के भएर मऱ्यो रहेछ। अरू चाहिँ यतातिर सब ठिकठाकै छ, राम्रै छ माछाहरू।
म पनि आज चिसो फाल्नको लागि सल्ली बजारमा आएको थिएँ, विशेष थोरै कामले। अनि एउटा मासु लग्नु पर्यो भनेर चाहिँ यता गैरी बजार यो भुपु माछा फार्ममा चाहिँ प्रवेश गरेको छु। छोटो भिडियो बनाएर तपाईँहरूमाझ पनि हालेको छु है। ल है, उहाँ चाहिँ जुन माछा फार्म साउजी हुनुहुन्छ, साउजीबाट पनि एक दुई शब्द के जाओस् न माछाको लागि लोकेसन। अब गाउँघरका कतिपय साथीहरूलाई, कतिपय ग्राहकहरूलाई थाहा नहुन सक्छ। तपाईँहरूबाट पनि केही लोकेसन यहाँ कहाँ छ, के छ, कतिपयलाई थाहा नहुन सक्छ, त्यो बारेमा केही कुराहरू भनिदिनु न।
नमस्ते, मेरो नाम कृष्ण बहादुर शाही। मेरो लोकेसन भन्नुपर्दा बनगाड कुपिण्ड 1 सल्ली बजार सल्यानमा तपाईँको यो चाहिँ गैरी बजारमा पर्छ, जुन चाहिँ यहाँ जिउँदो माछा, जिउँदो ताजो माछा पाइन्छ। जुन अहिले यो चाहिँ अब हजुरहरूलाई चाहिँ जिउँदो ताजा माछा खानुको फाइदाहरू पनि छ। अब तपाईँहरू चाहिँ ब्रोइलर जति खानुहुन्छ, हाँस सल्ला जति खानुहुन्छ, त्योभन्दा धेरै फाइदा छ। यो माछामा चाहिँ ओमेगा 3 भन्ने भिटामिन पाइन्छ। जुन तपाईँहरूको गाउँघरतिर जाने जुन माछा पाउँछ, जुन आइसमा हालेको माछा, त्यो नखाइदिनु होला, त्यसले किनभने खराब गर्छ। त्यो चाहिँ हाम्रो डेड बडीमा हान्ने दबाईहरू युज हुन्छ। तपाईँहरू चाहिँ बजार गाउँघरबाट कहिले बजार झर्नुभयो भने यो गैरी बजार भु.पु.सैनिक बहुउदेश्य माछा फार्ममा आएर यहाँको जिउँदो माछा खाइदिनु होला।
अनि धेरै किलो 8-10 किलो मगाउनु भयो भने त होम डेलिभरी पनि गरिदिनुहुन्छ कि के छ?
हजुर, 8-10 केजी हजुरहरूको माग भयो भनेपछि हजुरहरूको घर दैलोमा मैले लिने व्यवस्था गर्छु। हजुरहरूको गाउँघरमै जान्छ यो माछा। हजुरहरूले घर घर मिलेर ल हामीलाई आज माछा खाने मन लाग्यो भन्नुहोला। हजुरहरूले मेरो कन्ट्याक्ट नम्बर लिनुहोला। लगिसकेपछि मलाई कन्ट्याक्ट गरेपछि हजुरहरूको घर दैलोमै चाहिँ जिउँदो माछा पुग्छ है।
अनि तपाईँको नम्बर पनि भनिदिनु न, कतिपयलाई त थाहा नहुन सक्छ होइन।
मेरो 9865291078, 9865291078 मेरो मोबाइल नम्बर हो। यसमा कन्ट्याक्ट गर्नुभयो भने हजुरहरूको घर दैलोमै माछा आउनेछ।
ल त साथीहरू, अब तपाईँहरूलाई पनि माछा खान मन लाग्यो भने विभिन्न किसिमका माछाहरू छन् यहाँ। माछाहरू तपाईँहरूलाई खान मन लाग्यो भने फोन गर्नुहोला। अर्थात् केही बढी किलो तपाईँहरूले मगाउनु भयो भने घरमै लिने व्यवस्था पनि गर्नुभएको छ। आजको माछा म पनि यहाँ माछा लिनको लागि आएको थिएँ, एउटा छोटो भिडियो बनाएर तपाईँहरू माझ हालेको छु। अघिल्ला भिडियोहरू र हिजो अस्तिका भिडियोहरू पनि धेरै मन पराइदिनु भएको छ। यो भिडियोलाई पनि मन पराइदिनु होला। र माछा खान मन लाग्यो भने चाहिँ उहाँले नम्बर पनि दिनुभएको छ, लोकेसन ठेगाना पनि दिनुभएको छ। ठ्याक्क पारेर तपाईँहरूले चाहिँ फोन गरेर सोधिहाल्नु होला। अर्थात् धेरै माछा मगाउन चाहनुहुन्छ भने फोन गरेर उहाँलाई चाहिँ होम डेलिभरी गर्ने व्यवस्था पनि गरिदिनु भएको छ। ल साथीहरू, भिडियो यति नै है त।